हुने, अलि दुःख गर्नु नपर्ने टाइपको, अलिक कम रिस्क भएको त्यो खोज्नाले, अलि राम्रो खालको कम्पनी खोज्नाले पनि अलिक समय लाग्ने हुन्छ।
अँ अलि छनौट त्यस्तो होइन, त्यस्तो कामै नपाएको त होइन, अलि छनौट अब काम छोडिसकेपछि अलिक ठिक ठिकै काममा जाऊँ न भनेर।
के कामै नपाएको भन्ने त होइन नि
पनि अब थोरै छ होइन, अब राम्रो कम्पनी नै हुँदैन, त्यही हो।
पहिलाको जस्तो। अनि यो जुन हाम्रो एरिया लक छ यसले चाहिँ कतिको
त्यसले त बर्बादै पारिरहेको छ एरियाले।
इलाका खबर, निरन्तर खोज र खबरदारी।
यो खिमेको एउटा नोदम्बो यो श्रम केन्द्र जहाँ चाहिँ रोजगार सेवा केन्द्र छ, यहाँ आएको छु। र अहिले चाहिँ कोरियामा यो काम छोड्नेहरू वा काम छोड्नेहरूको सङ्ख्या एकदमै बढेको पाइएको छ। त्यो मात्र नभएर कामको अलिक सर्टेज भएको हो कि जस्तो पनि देखिन्छ। लामो समयदेखि 2-3 महिनादेखि यहाँ नोदम्बो धाइरहँदा पनि एउटा खालको म्यासेज पनि नआउने वा काम पनि नपाइएको अवस्था छ। र यसका पछाडि चाहिँ धेरै कारणहरू छन्। आर्थिक मन्दी वा उत्पादनमा अलिकति कमी हुनु वा विदेशी श्रमिकहरूले चाहिँ अलिक सहज खालको काम खोज्नु। र हामीले एकचोटि कोरिया आइसकेपछि 3 चोटिसम्म चाहिँ यो कानुन सम्मत तरिकाले हामीले कम्पनी चेन्ज गर्न पाइन्छ। र कम्पनी चेन्ज गर्दै गर्दा चाहिँ नोदम्बोमा आएर हामीले सिन्गु गर्नुपर्ने हुन्छ। र त्यहाँबाट चाहिँ मेसेज आएर हामी कम्पनीसँग सहमति गरेर हामीले नयाँ काम पाउँछौँ र 3 चोटिसम्म चाहिँ कानुनी रूपमा हामीले कम्पनी चेन्ज गर्न पाइन्छ। र अहिले चाहिँ एकदम धेरै नेपालीहरू पनि अलिक बढी मात्रामा देख्नु भएको छ। र अहिले पछिल्लो दिनहरूमा चाहिँ दलाल मार्फत पनि यो काम लाउने प्रक्रियाले गर्दा अझै असहज भएको देखिएको छ। र धेरै ठाउँहरूमा चाहिँ सरकारले कानुनी रूपमा काममा सहयोग गर्ने गरेर एउटा सेवाको लागि प्रमाणपत्र दिएको हुन्छ र उहाँहरूले चाहिँ पैसा लिएर बार्गेनिङ गरेर नोदम्बोका राम्रो मेसेजहरू चाहिँ दलाल मार्फत वा अग्रिम रूपमा चाहिँ सम्झौता गरेर लाने गरेको गुनासो पनि छ। यहाँ धेरै नेपाली साथीहरू चाहिँ हुनुहुन्छ, उहाँहरूसँग चाहिँ कहिले कहिले छोड्नु भएको छ, कस्तो छ अहिले पछिल्लो चाहिँ अपडेटिङ, के गर्ने, काम छोड्नुभन्दा पहिले कस्ता कस्ता कुराहरूमा ध्यान दिने, त्यो विषयमा थोरै कुराकानी गर्न चाहन्छु। यहाँको नाम भन्नु होला।
मेरो नाम तपेन्द्र पाण्डे, घर कैलाली।
घर चाहिँ कहाँ, कति वर्ष भयो यहाँ आएको चाहिँ,
कोरियाको लगभग 2 वर्ष जति भयो।
केमा काम गर्नुहुन्छ?
अहिले भर्खरै म चाहिँ के भन्छ हाउसमा
एग्रीमा हाउसमा हो, एग्रीमा आउनुभएको। अहिले कस्तो छ, काम छोडेको कति भयो अहिले?
काम छोडेको 1 महिना जति
काम चाहिँ पाइएको छैन?
छैन। एकदम कामको चाहिँ एकदमै सर्टेज छ।
काम नपाएको हो कि वा तपाईँले अलि सहज खालको काम त पाउँछ नि होइन, तपाईँले अलिक सहज खालको कमाइ बढी हुने, अलि दुःख गर्नु नपर्ने टाइपको, अलिक कम रिस्क भएको त्यो खोज्नाले, अलि राम्रो खालको कम्पनी खोज्नाले पनि अलिक समय लाग्ने हुन्छ।
होइन, सहज अलि छनौट त्यस्तो होइन, त्यस्तो कामै नपाएको त होइन, अलि छनौट अब काम छोडिसकेपछि अलिक ठिक ठिकै काममा जाऊँ न भनेर।
के कामै नपाएको भन्ने त होइन नि। कति दिन भयो अरे छोडेको?
ठ्याक्कै 1 महिना जति भयो।
अनि म्यासेज अहिले म्यासेज आउने, पहिला चाहिँ हप्तैमै 2-3 वटा 3-4 वटा म्यासेज चाहिँ आउँथ्यो, अहिले चाहिँ कस्तो छ?
अहिले छैन, म्यासेज एकदमै कम। मैले 2-3 वटा म्यासेजहरू लिएको होला अहिलेसम्म 1 महिनाको अवधिमा।
अनि अर्को चाहिँ जुन खालको यो सुदो, यो जुन खालको लक, एरिया लकको कुरा छ, यसले चाहिँ कतिको असर गर्यो?
एकदमै असर गर्छ, तर खुलाउन मिल्ने कुराहरू पनि छ, तर खुलाउन चाहिँ अलि नमिल्ने नमिल्ने जस्तो पनि हुँदो रहेछ।
मतलब तपाईँले चाहिँ यहाँबाट अन्त जान चाहनुभयो भने चाहिँ पाउनु भएन,
पाउँदैन।
एरिया लकले गर्दा अलिकति समस्या होइन। हाम्रो यता पनि धेरैजना हुन्छ, भित्र पनि मैले भित्रको दृश्य पनि देखाउँछु। र छोडेको तपाईँले एक महिना केमा काम गर्नुहुन्थ्यो?
एक महिना छैन।
थेजिनमा भनेपछि तपाईँ चाहिँ उसमा केसीमा आउनुभएको होइन, रोङदोङमा। मतलब काम नपाउने हो कि वा यहाँबाट तपाईँले राम्रो खालको कम्पनी नपाएर काम नगरेको
त्यस्तै काम पनि अब थोरै छ होइन, अब राम्रो कम्पनी नै हुँदैन, त्यही हो।
पहिलाको जस्तो? अनि यो जुन हाम्रो एरिया लक छ यसले चाहिँ कतिको
त्यसले त बर्बादै पारिरहेको छ एरियाले। त्यही हो।
यहाँ तपाईँ चाह्यो भने त सहजै जानु,
चाह्यो जानु पाउँथ्यो, अरूतिर जानु पाउँथ्यो होइन, साथी कन्ट्याक्टमा जानु पाउँथ्यो। यो एरियामा झन् हाम्रो यो छिङसाङ नाम्दामा कामै हुँदैन, अनि कहाँ जाने?
एरियामा त काम एकदम प्रशस्त छ भन्छ त भन्नु त।
छैन काम, छिङसाङ नाम्दा सबभन्दा कम काम हो, काम हुँदैन।
तपाईँको पनि त्यही हो?
मेरो त्यस्तै त्यस्तै हो।
कति भयो छोडेको चाहिँ?
मैले छोडेर भर्खर हिजो अस्तिको दिन।
हो, किन छोड्नुभयो? काम चाहिँ एकदमै लहरमा छोड्ने पनि छ, अलिक ए बढी कमाइ हुन्छ भन्ने टाइप पनि।
त्यस्तो होइन, मेरो त कम्पनी अलिकति दर्ता गरेको थिएन रहेछ, त्यो त्यसकै कारणले।
अहिले कहाँ बस्नलाई चाहिँ यहाँ कहाँ बस्नु भएको छ यता चाहिँ?
बस्नु त यहाँ अगाडि हामी
यता सेल्टर छ खिमीमा, सेल्टर नेपाली सेल्टर।
नेपाली सेन्टर।
सेल्टरमा बस्नलाई चाहिँ सजिलो छ, कसरी बस्नुहुन्छ त्यहाँ राख्न चाहिँ?
अब त्यहाँ रुममा 4-5 जना, अब 2-3 जना कसरी हुन्छ राति मिलाएर त्यही अनुसार हो सेल्टरहरू।
ए त्यसरी राख्नुहुन्छ। अब त्यो तपाईँले छिट्टै नै काम पाउनु होला भन्ने मैले अपेक्षा पनि लिएको छु।
मैले देखाएँ हाम्रो यहाँ धेरै साथीहरू पनि आउनु भएको छ। मतलब कोरियामा अहिले काम घटेको हो वा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी एकदम सजिलो काम सुती सुती खाने खालको काम खोज्या हो के हो? हाम्रो कति भयो छोड्या अहिले काम छोड्या चाहिँ?
22 दिन।
22 दिन भयो। भनेपछि काम कतिवटा म्यासेज चाहिँ कतिवटा आयो? दुईवटा मात्र। अहिले चाहिँ कोरियामा काम नभएको कारणले कम्पनी छोड्ने पनि हुनुहुन्छ। त्यसै गरेर साहुलाई अलिक बढी अधिकार दिएको हिसाबले साहुले समयमा ट्रेनिङ सेन्टरबाटै लिउन नआउने, लिएर पनि एक डेढ महिनामा काम छैन र काम नदिने लगायत दुर्व्यवहार गर्ने लगायत धेरै समस्या भएको कारणले काम छोड्नेहरूको सङ्ख्या पनि बढिरहेको छ भने अर्कोतर्फ चाहिँ अलिक बढी कमाइ हुने र अलिकति सजिलो काम खोज्नेहरूको पनि हुल बढेको देखिन्छ। यसले गर्दा कोरियामा काम खोज्नका लागि र कोरियामा काम गर्नका लागि जो आउनुभएको छ अहिले चाहिँ किमे त्यस्तै गरेर थेगु, छनान, आसन सबैतिर एकदमै धेरै बेरोजगारीहरूको सङ्ख्या बढिरहेको भन्ने हामीले खबर पाएका छौँ। र तपाईँले काम छोड्नका लागि अलि धेरै कुराहरू विचार पुर्याउनु पर्छ भनेर पनि साथीहरूले जानकारी गराउनु भएको छ। र यहाँको राजनीतिक उथलपुथलको कारणले गर्दा पनि अलिकति काम लगायत यहाँको यो उत्पादनमा केही असर परेको भनेर पनि भनिएको छ। सर तपाईँ पनि काम छोड्दै हुनुहुन्छ भने धेरै कुरा विचार गरेर मात्र काम छोड्नु होला। र अहिले काम अलिक नपाएको भनेर पनि तपाईँले अघि सुनिहाल्नुभयो यहाँको साथीहरूले। र तपाईँ कतै काम छोडेको नयाँ एकदमै नयाँ हुनुहुन्छ भने चाहिँ किमे, बुसान, सौल धेरै ठाउँमा चाहिँ बसेर सेल्टरमा बसेर तपाईँलाई एकदम सहज रूपमा काम खोज्न पनि सकिन्छ। त्यसैले काम छोड्नुभन्दा पहिला तपाईँले धेरै कुरा विचार पुर्याउनु होला। र अहिले अलिक काम सर्टेज भएको भनेर धेरै गुनासो गर्नुभएको छ। र कोरियामा जस्तो काम गर्न पनि म पछि पर्नुहुन्न भन्ने टाइपको एउटा खालको मनस्थिति बनाएर आउनुभयो भने तपाईँले आफ्नो उद्देश्य पुरा गर्न सक्नुहुनेछ भन्दै यो भिडियो मैले विशेष गरेर अहिले पछिल्लो अवस्थामा कस्तो छ त कोरियामा कामको अवस्था र काम छोड्नेहरूको कस्ता कस्ता समस्याहरू छन् भनेर मैले यो भिडियो बनाएँ। भिडियो कस्तो लाग्यो मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र कुनै प्रतिक्रिया छ वा कुनै प्रश्नहरू छ भने पनि राख्नु होला भन्दै मलाई क्यामेरामा हाम्रो सञ्जयजीले साथ दिनुभएको छ। सञ्जय लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म पनि बिदा माग्न चाहन्छु। नमस्ते।
इलाका खबर, निरन्तर खोज र खबरदारी।